काङ्ग्रेसको आदि विश्व सरकार गरेर देखाउँछ, जनतालाई देखाउँछ, तर काम गरेर देखाएन।
विश्वप्रकाश। अँ
काम गरेर काम चाहिएको छ जनतालाई, रोजगारी चाहिएको छ जनतालाई।
हो हो
यो हामी फटा कुराहरू यो दुनियाँ यो बोल्नु नपरोस्।
हो
काम पाएपछि काममा बिजी हुन्छ, अनि झगडा पनि हुँदैन, लडाइँ पनि हुँदैन, जग्गा शान्ति हुन्छ।
हजुर, सबै फटा हुन् यिनीहरू,
यो त जम्मै फटाहरू छ, सबै फटा।
सबै फटा, नसोचेको फटा यिनीहरू।
ए त्यो होइन, कस्तो जाली रहेछ हौ।
तपाईँ त 20 सालदेखि राजनीति गरे मान्छे
होइन होइन बाबु, यस्तो पर्यो।
हो
पञ्चायती व्यवस्था भोगियो।
हो।
पञ्चायती व्यवस्थामा राजाको र जिम्मेदारको कब्जा, त्यसलाई हटाउनुपर्छ भनेर जनताले हटाए है।
अँ हजुर हो
अनि यो कम्युनिस्टहरू आए, काङ्ग्रेसहरू आए, भूमिगत बने, जनतामा लुकी लुकी त्यो ढेँडो कोदो खाए, जनताले दिएको ढेँडो कोदो खाए।
हो आए हो हजुर हो
त्यो ढेँडो कोदो खाँदा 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 खाँदै अनि त्यहाँबाट फुत्त जनता यही मान्छे चाहिएको भनेर जनताले अधिकार दियो हो कि।
हो हो
माथि निक्लेपछि त अरे बाफ रे बाफ, जनतासँग पैसा कसरी लुट्ने, कसरी जम्मा गर्ने र कसरी गाडी किन्ने।
अँ अँ
अब त्यो राजा महेन्द्रलाई त्यो हजारौँ पुलिसहरू राख्थ्यो नि, इमान्दारी मान्छे छ भने त जनता हुन्छ पुलिस, जनताले साथ दिन्छ।
हो। प्रचण्डले राखेको छ नि त अहिले हजारौँ पुलिस।
अब ऊ त 184 85वटा त गार्ड राखेको छ, चोरेको हुँदा त्यो जनताको पैसाको मैले बदमास गरेको छु, मलाई सुरक्षा दिनुपर्छ भनेर त्यही पुलिसहरूले बडा सुरक्षा दिइरहेको छ।
हो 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 अँ
यस पुलिसहरूलाई पनि के भन्नु र खै,
है
यिनीहरूले त्यो हाकिमको डरले पक्रेर लगेर जिम्मा लाउँछ अनि डाकाहरूलाई, अनि ठ्याक्कसँगले लान तेरो बाबु यही खोजा होइन भनेर बिडा हानिदिन्छ।
हो हो अँ
अनि सब हाकिमहरू आनन्द गरेर बाँडी खान्छ।
अँ
अनि त्यहाँबाट त अनि छैन त्यो मुद्दा सुद्धा गयो।
अब देश बन्दैन त्यसो भने
के भन्नु, अब त खुकुरी लौरो चल्छ, अब नेपाली जनताले हान्छ हान्छ।
हान्छ। तर 84मा रवि प्रधानमन्त्री बनिया छन्, घरि के बनिया छन्।
त्यो भन्नु त उनीहरूले सिकाएको त्यो गरेकै हो, खै काम खै।
हो होइन, तपाईँले मानेको नेता को छ ठ्याक्कै भनिदिनुहोस् न, ठ्याक्कै भन्नुहोस् तपाईँले।
अहिले बाबु म अहिले कुनै नेता पनि मैले चाहिँ जनताको नेता नपाएर म अहिले फाल्टो गरेर बसेको छु।
अँ फाल्टो भएर बस्नु भएको छ, सबै राजनीतिक पार्टी त्याग्नुभयो तपाईँले।
त्यहाँदेखि अब जनतालाई ठग्नु किन?
कम्युनिस्ट होला तपाईँ, काङ्ग्रेस होला कुनै बेला राजनीति गर्दा।
ए काङ्ग्रेसमा पनि त्यो समावेश भई, माओवादीमा समावेश भई, यो जनताको परिपत्रहरू सबै लगेर यो काम गर भनेर देखाइदिए।
हो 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 एमाले पनि हुनुभयो कम्युनिस्ट,
एमाले त त्यो माओवादीहरू त हो नि फुटेको, त्यो पिलो नहेरेर फुटेको त हो नि।
कतै तपाईँ पनि भाग नपाएर आए यता त हुनुभयो कि?
होइन, मलाई त्यो दिएको मोहन अधिकारीले जानी तासै 75 लाख रुपियाँ के अरे हजार दिएको थियो।
हो 75,000। ओहो हजुर, 7 खेप जेल।
त्यो जेल बस्ने गरेर म 7 खेप जेल बसेँ, 7 खेप, एक खेप होइन।
कुन बेला? पञ्चायतमा?
उनी होइन त्यही पञ्चायत व्यवस्थामा उनी।